Welcome to my YouTube channel. Good morning लस्सो फ्याफुल्ला साथीहरू, आज पनि कमाई खाने खालको गाडीको भ्लग लिएर उपस्थित भएको छु। थाहा छैन आज भिडियो पोस्ट गर्न मिल्छ या मिल्दैन युट्युबमा हैन। अब भिडियो चाहिँ चलिरहेछ आजको दिनसम्म। अनि हिजो बेलुका चाहिँ युट्युबमा लाइभ बस्नु मिलेन, लाइभ बस्न नमिल्ने भइसकेको रहेछ। अनि फेसबुक हिजोबाटै चलेन। धेरैजना साथीहरूको, म जस्तै धेरैजना साथीहरूको फेसबुकबाटै विज्ञापनहरू गर्ने हैन, धेर थोर पैसाहरू कमाउने बिजनेस जस्तै थियो। धेरैजनाको त्यो खुसीहरू लुटिएको छ, शत्रु लागेको छ देशमा, अनपढ बुढाहरूले नबुझ्देर हैन, हो कि के हो, कसो हो कसो कसो हो साथीहरू मिलाएर बुझिदिनु होला हैन। म पनि त्यति साह्रै विज्ञ त होइन, फेरि धेरै विज्ञ जस्तो बनेर बोल्यो भन्लान्, त्यस्तो होइन। अब भिडियोहरू युट्युबमा भिडियोहरू त चलिरहेछ, देखिरहेछ। मेरो चाहिँ पोस्ट गर्नु मिल्छ कि मिल्दैन आजबाट हेरौँ। त्यसैले आज पनि सदा जस्तै तपाईँहरूलाई बिक्री सम्बन्धीको भ्लग छ। तपाईँहरूलाई चाहिँ म अब ढिला नगरिकन अलिकति अनुहारको शोभा बढाइदिउँ। टक्क चस्मा घुमाएर अनुहारमा लगाएर अब भने तपाईँहरूलाई गाडी देखाउँ साथीहरू है। गाडी रहेको छ 2020 मोडलको टाटा कम्पनीको योद्धा, मार्केटमा एकदमै अहिले अत्यधिक मात्रामा रुचाइएको योद्धा गाडी। यो गाडी एकदम फ्रेस छ, मोडल 20 मोडल। यसको चाहिँ तपाईँ के छ भनेदेखि अगाडिबाट सुरु गरौँ। यो बर्नट कम्पनी कलरै हो साथीहरू है, कम्पनी कलर हो। अनि यसको अनि अहिले मूल्यको नि कुरा गर्नेछु। मूल्य कति डिस्काउन्ट गर्ने भन्ने कुरोमा भर पर्छ, नत्र यो सिसा एउटा चर्केको छ, सिसा नि फेरिदिनु पर्ने छ हैन। दसैँको सायद अफरै राख्नुपर्छ होला यो सिसामा। ल दसैँ अफरमा यो सिसा आयो साथीहरू है यो गाडीमा। अनि तपाईँहरूलाई यो गाडीको अन्य जानकारी दिनुभन्दा पहिला त मूल्य भनेर मात्रै सुरु गरौँ के रौँ। यो गाडी चाहिँ 2020 मोडलको गाडीको मूल्य रहेको छ 10,50,000। यदि क्यास लिएर आउने साथीहरूलाई, तुरुन्त पास गर्ने साथीहरूलाई चाहिँ भारी डिस्काउन्ट पनि हुनेछ साथीहरू हैन। यो कुरो बाहिर हल्ला नगर्नु होला, तपाईँहरूलाई मैले कानमा खुसुक्क भनेको छु। अन्य साथीहरूसँग नि योद्धा गाडी बिक्रीमा होला, छ होला हैन, छ पनि। फेरि किन सस्तोमा दिइस्, हाम्रो त गाडी थन्किने भयो त भन्ठान्लान् भन्लान् हैन। त्यसैले मैले कानमा खुसुक्क भनेको छु, अरूलाई हल्ला नगरिकन अहिलेलाई 10,50,000 मूल्य सम्झेर तुरुन्त कुदिहाल्नु होला। मूल्य चाहिँ मजाले मिल्छ, धेरै डिस्काउन्ट पनि दिनेछु। अब भने सरलग फेरि बाँकी जानकारी दिनेछु। अगाडिको बर्नट त कम्पनीकै पेन्ट भइगयो, त्यसै गरी हेडलाइट कम्पनीकै भइगयो, कम्पनीबाट जस्तो आएको त्यस्तै छ साथीहरू। यो कुनै पनि किसिमको समस्या छैन। अगाडिको सो ग्रिल भयो, यो कम्पनीको लोगो एकदम टाटाको युनिक खालको स्टिलवाला बवालै छ। त्यही गरी यतापट्टि देब्रेपट्टिको हेडलाइट पनि खतरै छ, बवालै छ। अनि मैले अन्य भ्लगतिर पनि भनिरहेको छु साथीहरू, यो स्टिकर भनेको कम्पनीबाट गाडी नयाँ आउँदाखेरि मात्रै आउँछ हैन। पछि हामीले अन्य सोरुम वा पार्ट्स पसलमा कहीँ पनि यो खालको स्टिकर किन्न पाइँदैन। योबाट चाहिँ के बुझिन्छ भनेदेखि यो गाडी चाहिँ एक्सिडेन्ट भएको छैन है भन्ने कुरा हामीले बुझ्नु पर्दछ। यदि यो गाडी एक्सिडेन्ट भएको छ भनेदेखि यो भाग कुचिएर जाँदाखेरि यो स्टिकर पनि उकिएर जाने हुन्छ। तर धेरै छाइछुइ पनि भएको छैन, सामान्य छाइछुइहरू छ यो गाडीमा है। अलिअलि छाइछुइ त छ। गाडी घोडा हो, अब दौडाउनुको लागि, कुदाउनुको लागि, भारी बोक्नको लागि, पैसा कमाउनुको लागि किनेको चिज हो। किनिसकेपछि मैदानमा उत्रिनै पर्यो, हल्का फुल्का भन्ने कुरो त भइ नै हाल्छ हैन। अनि यो चाहिँ नि हल्का फुल्का छुइछाइ चाहिँ हल्का हल्का कतै कतै छ छ जस्तो मात्रै देखिन्छ अहिलेसम्म हैन। कहीँ कतै रहेछ भनेदेखि तपाईँहरूलाई देखाउने पनि छु। सरर यो हेरौँ, यो एकदम फ्रेसै छ। अहिलेसम्म देखिएको भागहरूमा कतै पनि खोट लाउनु पर्ने देखिएन। यो भनेको कुरो पछि हालेको कुरो, यो चाहिँ फुटेको रहेछ है साथीहरू। यो चाहिँ तपाईँले गाडी लिइसकेपछि यो चिज चाहिँ एउटा फेरिदिनु होला है, फेर्नै पर्ने छ। यसको अर्थ के छ भनेदेखि यो भइसकेपछि हामीले सिसा अलिकति खुल्ला राखेर पनि हिँड्नु मिल्छ। अलिकति खुल्ला राखेर हिँड्दाखेरि चाहिँ के फाइदा हुन्छ भनेदेखि हामी यदि भित्र बसेर गाडी चलाउँदाखेरि भित्र सिसामा बाफ फिँदैन, बाफ लाग्दैन र क्लियर हुन्छ।
यदि यो भाइजर छैन अनि सिसा चाहिँ हामीले पानी भित्र पस्छ भनेर पुरा लगाएर हिँड्नुपर्ने हुन्छ। पुरा लगाएर हिँड्दाखेरि भित्र बाफिन्छ र अगाडि केही पनि देखिँदैन। यो भइसकेपछि सिसा अलिकति खुल्ला राखेर हावालाई चाहिँ नि मजाले सञ्चालन गरेर हिँड्न सकिन्छ। अनि अगाडिको ढोकाको कुरो गरौँ, ढोका एकदम युनिक छ, बवालै छ है। चट्टानको चाहिँ नि चित्र नै छ कम्पनीको। अनि यो खुट्टा टेक्ने भएको बवालै छ, कतै पनि छुइछाइ छैन, खत्रै छ है। अनि अगाडिको टायरको कुरो गरौँ, टायर धेरै छ, गति मस्त छ साथीहरू, धेरै चल्छ, टायर फेरिहाल्नु पर्ने छैन, अझै एक साल मजाले चल्छ। यदि भ्यालीभित्र नै चल्ने हो भने 2 साल नै चल्ने टायर रहेछ। अनि पछाडिको सालालाल देखाउँ, झिँगै चिप्लेर उता टाङ परेर त्यसको मेरुदण्ड करङहरू 17-20 ठाउँमा चाहिँ नि भाँचिने खालको चाहिँ नि तपाईँको बडी छ। यो बडी माथिको कलर लाउँदैछौँ है। यो तलको पातामा चाहिँ कलर हिजो लाउनु भ्याएको छैन, किनकि हिजो पानी पर्या भएर है। अनि एकदम फ्रेस छ गाडी। आवश्यक र इच्छुक साथीहरूले तल बायोमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर तुरुन्त आउनु होला। लोकेसन उही चाबेल ओम हस्पिटल पछाडि हो साथीहरू। तपाईँहरूलाई फेरि कन्टिन्यू दिइराख्नेछु यो गाडीको बारेमा। टायर पछाडिको एकदम फ्रेस छ, लगट्टीवाला, नयाँ भन्दा पनि केही पनि फरक नपर्ला है, राम्रै छ। अनि पछाडिको चाहिँ कुरो गरौँ अब तपाईँहरूलाई। पछाडिको ढालाको कुरा गर्नु पर्दाखेरि ढाला चाहिँ यो पनि कम्पनीकै कलर हो साथीहरू, एकदम फ्रेस छ, बवालै छ होइन। यसमा चाहिँ अलिकति कलर हानिदिनु पाए चाहिँ, जस्तै यो पछि हालेको यो सपोर्टको लागि, यो बलियो बनाउनुको लागि पछि हालेको फलामले गर्दाखेरि चाहिँ अलिकति कुरूपै देखिरह। यसमा चाहिँ अलिकति कलर दल्नु पाए चाहिँ अझ फ्रेस हुन्छ कि बवाल देख्छ कि जस्तो, किनकि हामीले कलर पनि दल्दैछौँ। पछाडि भयो सामान हाल्ने एरिया चाहिँ तपाईँको 8 फुटे प्लाईभित्र नै जान्छ होइन। अनि यो चाहिँ एकदम मस्त सामान अट्ने खालको, भारी पनि मजाले बोकेर कुद्ने खालको गाडी हो। बोलेरोको तुलनामा यसले लोड पनि धेरै बोक्ने र बोलेरोभन्दा मजाले पिकअप पनि आउने खालको गाडी है साथीहरू। भारी बोक्ने जगतमा अहिले योद्धाको चाहिँ नि सान मान र डिमान्ड अहिले एकदम अत्यधिक मात्रामा छ। हजुरको महत्त्वपूर्ण गन्तव्यको सहयात्री बन्नको लागि टाटा कम्पनीको योद्धा 2020 मोडलको प्रतीक्षा गरेर बसिराखेको छ। ढिलो नगरिकन छिटोभन्दा छिटो कल गरेर दौडिहाल्नु होला है। गाडी चाहिँ एकदम फ्रेस छ, एवानै छ, त्यसैले तपाईँ दोस्रो नम्बर पर्नुभयो भने पहिलो नम्बरले गाडी पाउनुहुनेछ। त्यसैले कन्ट्याक्ट गरेर छिटोभन्दा छिटो आउनु होला। यो भयो दाहिनेपट्टि साइडको, यो चाहिँ कुनै पनि किसिमको यतापट्टि छुइछाइ भएको छैन है, छुइछाइ भएको छैन, फ्रेसै छ। यहाँतिर अलिअलि छुइछाइ भएको छ। जे छ त्यो यथार्थ भन्नुपर्ने हुन्छ साथीहरू। धेरै टाढा टाढाबाट भिडियो हेर्नुहुन्छ है। अघि मैले यताको छुट्याएको जस्तो लाग्यो, यहाँनिर नि अलिकति यो चाहिँ कलर अलिक छ्याक्रा छ्याक्रा भएको छ र यहाँ अलिकति दबेको छ। कुदेको गाडी हो, 5 वर्ष चलेको गाडी हो। चल्दाखेरि बाटोमा हिँड्दाखेरि कहिले मेसिनरी चिज हो, कहिले आफू ठिक नहुने, कहिले मेसिन ठिक नहुने कारणले यस्तो हुन्छ। टायर कुरा गरौँ, यो भयो दाहिनेपट्टिको लगट्टी नै छ, फ्रेस छ, बवालै छ है। टायर अहिले फेरिहाल्नु पर्ने छैन। भ्यालीमा चाहिँ नि तपाईँको 2 साल चल्छ र भ्याली बाहिर भने 1 साल मात्रै चल्ने सम्भावना देखियो टायरमा। अनि यो दाहिनेपट्टिको ढोका एकदम फ्रेस छ, कम्पनी कलरमै छ साथीहरू। चट्टानको स्टिकरै छ, एकदम बवाल छ, खतरै छ। टायर पनि हेरौँ, खतरै छ, सेम छ हौ साथीहरू। यो पनि 1 वर्ष चाहिँ नि भ्याली बाहिर लङ बाटोमा 1 वर्ष चल्छ, भ्यालीभित्र चाहिँ 2 साल नै चल्ने सम्भावना देखिन्छ। गाडी एकदमै लुक्समा बवालै छ, माहिरै छ। लुक्सले नै यो चलेकै लुक्सले हो, म चलेकै लुक्सले हो भन्थ्यो, त्यस्तै हो है साथीहरू। यसको लुक्सले खान्छ क्या मार्केट। हेर्नुहोस् त है, 20 मोडल गाडी भयो भने तपाईँको चाहिँ नि मान्छे लुक्सले नै फिदा बनाउने खालको छ क्या। यत्तिको गाडी जोगाएर यत्तिको चाहिँ बचाएर चलाउने चालकलाई चाहिँ एकचोटि म चाहिँ नि पाँचै औँला जोडेर सल्युटै गर्न चाहन्छु। यसरी गाडी बचाएर चलाउनु पर्यो, अनि पो गाडीले भनेको जस्तो चाहिँ नि ठाउँमा आफूले टिप गर्न सकिन्छ, भनेको बेलामा फुत्त बेच्नु पनि सजिलैसँग सकिन्छ होइन। यो भयो गाडीको बाहिरी आवरण। अब भने तपाईँहरूलाई च्यासिसको बारेमा पनि जानकारी दिनेछु।
मैले यी चिजहरू सबै जानकारी दिइसकेपछि तपाईँहरूलाई पनि सजिलो हुन्छ नि त। गाडी फुर्र बाहिर मात्रै सरर बाहिर मात्रै देखाउने, ए गाडी बवाल छ खतरा छ भनेर मात्रै भन नि त, के कारणले खतरा भयो त बवाल भयो त भन्ने कुरा पनि देखाउनु पर्यो। च्यासिसको कुरो गरौँ साथीहरू, म च्यासिस देखाउँदैछु सरर र च्यासिस त्यसो छ, च्यासिस क्र्याकहरू अहिलेसम्म देखेको छैन योद्धा गाडीमा। यो च्यासिस देखाउँदैछु साथीहरूलाई होइन, च्यासिस एकदम अध्ययन गर्नु होला साथीहरू। च्यासिसमा समस्या छैन। हामीले पनि गाडी खरिद गरेर ल्याउँदाखेरि सबै चिज च्यासिस, इन्जिन, गियरबक्स चेक गरेर ल्याउने हो, किनकि हामीले नि बेच्ने हो ल्याएर होइन। त्यसैले च्यासिस क्र्याक भएको, इन्जिनमा समस्या भएको गाडी त बेच्न सकिँदैन। त्यसैले हामी सबै चेक गरेर ल्याउँछौँ। अब भने हामी देब्रेपट्टिको हेरौँ, दाहिनेपट्टिको च्यासिस हेरौँ। यति गरिसकेपछि के हुन्छ भनेदेखि साथीहरू पनि ढुक्क हुन्छ नि त, सबै चिजहरू ठिक रहेछ, एकचोटि हेरौँ न त गाडी भन्ने सोच पनि हुन्छ नि त। अब केही थाहा छैन, गाडीको बाहिरी भाग मात्र देखायो, चिल्लो चाप्लो भन्यो है, टायर कालो छ चिल्लो छ भन्यो, देखाएर मात्र त भएन। चिजहरू मेन चिजहरू के के छ कसो छ सबै देखाउनु पर्यो। पुरा च्यासिसहरू देखाउँदैछु, च्यासिस खतरै छ, अहिलेसम्म कतै खोट लाउने कुनै पनि गाडीमा भेटिएको छैन च्यासिसमा होइन। हेर्नु होला साथीहरू, यदि तपाईँलाई भिडियो हेर्दाखेरि ठिक ठिक जस्तो लाग्यो, एकचोटि हेरौँ भनेर चाहिँ सोच लाग्यो भनेदेखि ठ्याक्कै चाबेल ओम हस्पिटलको पछाडि यो ठुलो रुख छ, यसलाई लोकेसन मानेर आउनु होला। अब भने तपाईँहरूलाई भित्रतिर अध्ययन गरौँ। टाटा कम्पनीको टु व्हिल गाडी, फ्ल्याट बडी, चालकसहित दुईजना मात्रै सिटको क्षमता प्राप्त गरेको गाडी, तर आवश्यकता अनुसार तपाईँले तिनजना, चालक एकजना, उतापट्टि दुईजना राखेर पनि हिँड्न सक्नुहुनेछ। तर ट्राफिकको टेन्सन आफै लिनुपर्ने हुन्छ। 5 गियर स्पिडवाला गाडी हो यो। ड्यासबोर्ड कुरा गर्दाखेरि ड्यासबोर्ड एकदम मजाको छ साथीहरू, कारकै जस्तो बवाल खालको छ है। अनि स्क्रिन पनि एकदम मस्त खालको, धेरै ठुलो पनि होइन कि सानो के चिटिक्क परेको। अझ यसमा एउटा स्क्रिन कभर हालिदिइसकेपछि त बलिहाल्छ यो। अनि यसको अब किलोमिटरको कुरा गरौँ, कति रनिङ गरेर चाहिँ के हो कसो हो भन्ने पनि होला साथीहरूलाई। रनिङ चाहिँ 82,697 रहेछ है साथीहरू। 20 मोडल गाडी यतिको भने चाहिँ ठिकै हो, 82,697 रनिङ। अब सबै देखाइसकेपछि इन्जिन किन बाँकी राख्ने होइन, इन्जिन पनि देखाउँ तपाईँहरूलाई, म इन्जिन पनि खोलेर देखाउने छु। सर, बब्लु सर, इन्जिन खोलाउन, बब्लु इन्जिन खोलाउने हो। तपाईँहरूलाई देखाइसकेपछि इन्जिन देखाइदिने हो, भित्र गुदीहरू, मिसिनरी चिज, मुटु कलेजो फोक्सो लादी जम्मै देखाइदिउँ। अब यसको चाहिँ इन्जिन देखाइ,
डन्डी छैन यहाँ पल्लो साइडमा।
डन्डी यहाँ छ, यसको डन्डी लगाएर यसलाई अझ अलि तल साथीहरू। इन्जिन यही हो, अघि कुरो भइगयो। इन्जिन 2956 सिसी, 4 सिलिन्डर इन्जिन, 4 सिलिन्डर गाडी होइन साथीहरू। 2956 सिसी, फ्रेस छ गाडीमा, कुनै पनि किसिमको समस्या देखिँदैन। स्टार्ट गराउँदै एकचोटि स्टार्ट गरेर सुनाउँ सरहरूलाई, ल्याट्टै स्टार्ट टिपिहाल्छ। अहिले स्टार्ट गरेर अब सुनाइगयो। अब भने तपाईँलाई अगाडिबाट ठोकमार भएको नभएको कसरी पत्ता लगाउने त भन्ने कुराहरू देखाउने छु। यो भयो कम्पनीबाट आउने यस्ता चिजहरू याद गर्नु पर्यो। अनि बर्नरमा यी चिजहरू हुन्छ, कम्पनीबाट आएको यो लिक्विड जस्तो हुन्छ साथीहरू होइन। यो लिक्विड जस्तो चिज चाहिँ पछि हामीले यहाँ बनाउनु सक्दैन, सिल भन्छ यसलाई होइन, कम्पनीबाट आएको सिलहरू हो। यी चिजहरू हामीले पछि बनाउनु सक्दैनौँ। यो चिजहरू हामीले गाडी किन्दाखेरि खरिद गर्दाखेरि चेक गर्नु पर्यो। सबैजना साथीहरू हामी कहीँ आएर गाडी किन्ने सम्भव हुँदैन, जहाँबाट लिनुहोस् गाडी चेक गरेर सही र गलत छुट्याउन सक्ने क्षमता बनाएर मात्रै गाडी खरिद गर्नुहोला। गाडी एक्सिडेन्ट भएको गाडी हो कि होइन भन्ने कुराहरू हामीले पत्ता लगाउनु सक्नुपर्दछ। जस्तै यो ढोका खोलेर हेर्ने, ढोका खोलेर हेर्दाखेरि तपाईँको यहाँनिर कतै पनि वेल्डिङ गरेको त्यस्तो देखिँदैन कम्पनीबाट आएको गाडीमा होइन। अनि त्यो खालको चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ, वेल्डिङ नगरेको अनि सिलहरू यस्तो यस्तो चिजहरू कम्पनीबाट आएको चिजहरू हामीले एकदम याद गर्नुपर्ने हुन्छ। यी चिजहरू चाहिँ तोडेको फोडेको हम्बर हानेको कुचेको छ कि छैन, यदि सिलहरू यस्तो कम्पनीबाट आएको बिटहरू पहिला जस्तो त्यस्तै छ कि छैन चेक गर्नु सक्नुपर्छ होइन। मान्छे व्यापार त हो, छलकपट गरेर पनि गर्न सकिन्छ व्यापार। त्यसैले सबैजना साथीहरूले सबैलाई विश्वास नगर्नु होला। आफै मात्र कमाउँ भन्ने खालको सोच हुन्छ, त्यो खालको सोच भइसकेपछि दीर्घकालीन र टिकाउ हुँदैन। त्यसैले म जे छ गाडीमा यथार्थ छर्लङ्ग भन्ने गर्छु। तपाईँले चिज जसले चिन्छ उहाँले किन्छ होइन। म धेरै यही गाडी राम्रो छ यही गाडी किन्नुहोस् भन्दिनँ। बोलेरो गाडी आवश्यक होला कोही साथीलाई, अनि योद्धा गाडी देखाएर ए यो त बवाल छ खतरा छ यही गाडी किन्नुहोस् यही मात्रै दामी छ भनेर म गुणगान त गाउँदिनँ। बोलेरोको आवश्यकता हुनेलाई बोलेरो कम्फर्टेबल हुन्छ, योद्धा आवश्यकता हुनेलाई योद्धा कम्फर्टेबल हुन्छ। आफ्नो टिप कस्तो कुन खालको छ भन्ने कुरा पनि भर पर्छ। त्यसै गरी अब मेरो चाहिँ बोलेरो गाडी छ होइन, अनि भ्यालीभित्र वा भ्याली बाहिर देशको जुनसुकै ठाउँमा सामान ढुवानी गर्नु परेमा सर्वसुलभ तरिकाले मिलाएर तपाईँहरूलाई लगिदिनेछु। सम्पर्क गर्नुहोला, बायोमा राखेको नम्बर नै हो मेरो होइन। अनि आजलाई चाहिँ नि 2020 मोडलको टाटा कम्पनीको योद्धा गाडी देखाएँ साथीहरू। कस्तो लाग्यो भिडियो, राम्रो लाग्यो भने अरूलाई पनि सेयर गरिदिनु होला। भिडियोमा केही कमी कमजोरी देखियो भनेदेखि कमेन्ट गर्नु होला, अन्य भ्लग बनाउँदाखेरि सुधार गरेर आउनेछु। अनि अर्को एउटा देखाइदिउँ तपाईँहरूलाई, महेन्द्र कम्पनीको 2015 मोडलको फ्ल्याट बडी टु व्हिलवाला, जसमा 2523 सिसी रहेको छ। यो गाडी सरर देखाउँछु। यसको चाहिँ यस्तो कुहिएकोहरू बनाउनु बाँकी छ होइन, यो बनाइसकेपछि मात्र पुरा भ्लग बनाउने छु। अब यत्तिकै पनि खरिद गरेर लान्छु भनेर आउनुहुने साथीहरूलाई बिक्री पनि गर्नेछौँ। यत्तिकै लाने साथीहरूको लागि मूल्य फेरि कानमै भन्नुपर्छ कि, अब यत्तिकै खरिद गरेर लाने साथीहरूको लागि चाहिँ कान अलिक नजिक लिएर आउनु त। 9,50,000मा 2015 मोडलको गाडी होइन, 9,50,000मै आयो। खुसुक्क आउनु होला, हल्ला नगर्नु होला है। अनि यो गाडी 2523 सिसी 4 सिलिन्डर, दुईजनाको सिट क्षमता, 715को टायर, यसमा नि अर्थ तिनैजना, ट्राफिक पुलिसको टेन्सन आफै लिनुपर्ने हुन्छ। यो गाडीको बारेमा मैले धेरै देखाइनँ होइन, यसको छुट्टै भ्लग बनाउनु पर्नेछ। गाडी अहिलेसम्म यो दुईवटा हेडलाइट फेर्नुपर्ने देखिरहेको छु र त्यो अघिको देखाएको ठाउँमा यो कब्जाको भागतिर यस्तोतिर कुहिरह यिनीहरू वेल्डिङ गर्नुपर्ने छ। योहरू सब फेरि अर्को छ है साथीहरू, एक्स्ट्रा लङ भन्ने छ, यो पनि लगभग तयार हुनु लागिसक्यो। 2017 मोडलको एक्स्ट्रा लङ पावर स्टियरिङ, यो पनि पावर स्टियरिङ नै हो साथीहरू, 15 मोडलको, मूल्य 950 भनेको है। अनि यो चाहिँ 17 मोडलको, 2017 मोडलको 9 फुटा, पछाडि सामान हाल्ने एरिया 9 फुटा, अनि एक्स्ट्रा लङ भन्छ यसलाई, मार्केटमा एक्स्ट्रा लङ भनेर चिनिन्छ। इन्जिन क्षमता यसको पनि 2523 सिसी, टायर साइज 715 होइन। यसमा नि अब के खर्च भन्नुहरू सबै फुल डेन्ट पेन्ट गरेर अन्य के के छ अगरम बगरम बनाउनु पर्ने चिजहरू सबै बनाएर राख्ने हो। यसको चाहिँ यहाँदेखि पल्लो छेउसम्म 9 फुट हुन्छ है। यो चाहिँ यहाँदेखि पल्लो छेउसम्म 8 फुट हुन्छ। यो चाहिँ एक्स्ट्रा लङ हो। यसको मूल्य 12,50,000। यसको पनि छुट्टै भ्लग बन्नेछ कुनै दिन, एक दिन यो तयार भइसकेपछि। हामीसँग स्टकमा रहेको भनेको यो निसान कम्पनीको डबल क्याबिन 5 सिटरवाला, यो पनि बिक्रीको लागि छ। यसको भ्लग बनाइसकेको छु मैले। आवश्यक इच्छुक साथीहरूले यसलाई पनि कन्ट्याक्ट गरेर आउनु होला। निसान कम्पनीको नाभारा डबल क्याबिन 2008 मोडलको, सरी 2007 मोडलको, मूल्य 9 लाख। कन्ट्याक्ट गरेर छिटोभन्दा छिटो आउनु होला। यो भयो टाटा कम्पनीको डिआई। क्यास लिएर आउने साथीहरूलाई 3,50,000, 3,50,000 क्यास लिएर आउने साथीहरूलाई र फाइनेन्सको सुविधा खोज्ने साथीहरूको लागि 2 लाख क्यास 2 लाख फाइनेन्स गरिदिनेछौँ। 2008 मोडलको डिआई गाडी बिक्रीको लागि छ। त्यसै गरी तेलको लाइन पनि छ है साथीहरू। तेलको लाइन 2007 मोडलको डबल क्याबिन 2 व्हिलमा 5जना अगाडि बस्न मिल्ने, पछाडि आवश्यकता अनुसार सामान हाल्न मिल्ने। यसको पनि भ्लग पहिल्यै बनाइसकेको थियो, त्यसैले यसको सरर खबर मात्रै गर्ने तपाईँहरूलाई। यसको मूल्य 4 लाख हो साथीहरू।
त्यसै गरी 2018 मोडलको flat body two wheel Bolero pickup होइन, बिक्रीको लागि छ। यो पनि पहिल्यै भिडियो बनाइसकेको छु, यो स्टकमै छ भनेर जानकारी मात्रै दिन खोजेको हो। यसको मूल्य 12,50,000 रुपियाँको, 12,50। अनि यो 2007 मोडलको हाइस पनि छ साथीहरू, यसको मूल्य रहेको छ 5,50,000 मात्रै, 16 सिटरवाला। यिनीहरूको चाहिँ मैले पहिल्यै भ्लग बनाइसकेको भएर धेर देखाइनँ। एउटा बोलेरो, तेलको लाइन, हाइस अनि डिआई अनि नाबारा डबल क्याबिन, निसान जापानिज कम्पनीको, यति गाडी स्टकमा छ, बिक्रीको लागि छ। अनि हिजो मात्र बिक्री भयो 2018 मोडलको योद्धा, त्यहाँ माथि लिकमा छ होइन, यो चाहिँ बिक्री भइसक्यो। 18 मोडलको लागि चाहिँ तपाईँहरूले अब कल चाहिँ नगर्नु होला, 18 मोडलको चाहिँ बिक्री भइसक्यो। योद्धा 20 मोडलको मात्र बाँकी छ। आवश्यक इच्छुक साथीहरूले कन्ट्याक्ट गर्नुहोला। आज र अहिलेलाई भने भ्लग यति मात्रै। भिडियो हेरेर साथ दिनुहुने साथीहरूलाई धेरै धेरै धन्यवाद छ। नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। तपाईँहरूको साथ सपोर्टको निकै खाँचो छ। तपाईँहरूको साथ सपोर्ट बिना युट्युबमा एक्लैको यात्रा कठिन छ, गर्न सकिँदैन। त्यसैले तपाईँहरूले एकदम साथ दिनुहोला, साथ दिनुहुन्छ भन्ने आश पनि गर्दछु। तपाईँहरूको साथको अपेक्षा गर्दै युट्युबबाट आजको भ्लगबाट बिदा हुन्छु साथीहरू। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्, जहाँ रहनुहोस्, सम्झिरहनुहोस् बोलेरो भ्लगलाई। Thanks for watching, bye bye, see you.